18 दिनको भीषण युद्ध एक्कासी शान्त भयो। कुरुक्षेत्रमा भएको यस महाभारतको युद्धमा लाखौं सैनिकहरू मारिए। दुवै पक्षलाई उत्तिकै घाटा भयो। पाण्डव र कौरव सेनाको बीचमा युद्ध भएको थियो। दुवै पक्षबाट 20 लाख भन्दा बढी सेनाहरू युद्धमा होमिएका थिए। 20 लाख सैनिकमा केही सीमित मात्र बाँचे र धेरैले मृत्यु पाए। युद्धमा भएको कोलाहलपूर्ण वातावरण एक्कासी शान्त भयो। पाण्डवले युद्ध जिते। युद्धको मैदानमा सैनिकहरूको लासले भरिएको थियो। जताततै मान्छे लास भएर सुतिरहेका थिए। जमिन सैनिकको रगतले रातै भएको थियो। मान्छेसँगै घोडा र हात्तीको लास पनि जमिनभरि फैलिएको थियो। कालो आकाशमा चिल र गिद्धहरू घुमिरहेका थिए। स्याल र ब्वाँसोले मान्छेको मासु लुचिरहेका थिए। यत्तिकैमा लासहरूलाई पन्छाउँदै भगवान श्रीकृष्ण, अर्जुन, गान्धारी र ऋषि व्यास युद्धभूमिको बीचमा उभिए। सबैले युद्धभूमि र जमिनमा भएका लासहरूलाई हेरिरहेका थिए। यत्तिकैमा गान्धारीले श्रीकृष्णतिर हेरिन् र रुन थालिन्। उनी 100 जना छोराहरूकी आमा थिइन्। गान्धारीका सबै छोराहरू युद्धमा मारिएका थिए। दुर्योधन उनको जेठो छोरा थिए, जो युद्धको अन्तिम दिनमा मारिए। 100 जना छोराहरूबाट जम्मा 18 दिनमा उनको कोख रित्तो भयो। युद्धको 18 दिनसम्म उनले आफ्ना 100 जना छोराहरू गुमाइन्। 100 जना छोराहरू एकै पटक मारिएको वियोगमा उनले श्रीकृष्णलाई भनिन्, हे कृष्ण, तपाई त भगवान हो, के तपाईले देख्नुभयो जमिनमा भएका लासहरू? यो सबै तपाईले गर्दा भएको हो। पाण्डवले युद्ध चाहन्थे, मेरा छोरा कौरवले पनि युद्ध चाहन्थे, तर तपाईले चाहेको भए यो युद्ध रोक्न सक्नुहुन्थ्यो। युद्ध रोक्नको साटो तपाईले झनै पाण्डवलाई युद्ध गर्न उक्साउनुभयो। तपाईकै कारणले यो युद्ध भयो। आज देख्नुभयो युद्धको नतिजा। मैले एकै पटकमा आफ्ना सबै छोराहरू गुमाए। कति सैनिकले आफ्नो ज्यान गुमाए। यी मरेका सैनिकहरूलाई हेर्नुहोस्, बिचरा यिनीहरूको के दोष थियो? तपाईको कारणले मेरो पुरै वंशको नाश भएको छ। त्यसैले म तपाईलाई श्राप दिन्छु। जसरी तपाईले कौरव सेनाको वंशलाई नाश गर्नुभयो, त्यसरी नै तपाईको पनि पुरै यादव वंशको नाश होस्। युद्धमा जस्तै तपाईको पनि बाण लागेर मृत्यु होस्। गान्धारीको श्राप सुनेर ऋषि व्यास आत्तिए। उनले आत्तिँदै गान्धारीलाई भने, हे गान्धारी, यो तिमीले के गर्यौ? श्रीकृष्णलाई श्राप दिएर तिमीले ठुलो गल्ती गर्यौ। श्रीकृष्ण स्वयं भगवान हुनुहुन्छ। जति पीडा अहिले तिमीलाई भएको छ, त्यो भन्दा बढी पीडा श्रीकृष्णलाई भएको छ। तिमीले त मात्र आफ्ना 100 जना छोराहरूलाई गुमायौ। श्रीकृष्णले त यो युद्धमा आफ्नो सर्वस्व गुमाउनु भएको छ। तिमीलाई जति चोट परेको छ, त्यो भन्दा श्रीकृष्णलाई चोट बढी परेको छ। यो युद्धमा केवल कौरव सेना मात्र हारेको छैन, भगवान श्रीकृष्ण पनि हार्नु भएको छ। यो युद्धमा जति सैनिकहरू मरेका छन्, त्यति पटक श्रीकृष्ण मर्नु भएको छ र यो युद्धमा जति सैनिकलाई चोट लागेको छ, त्यति पटक श्रीकृष्ण छटपटाउनु भएको छ। चाहे पाण्डव सेना हुन् या कौरव सेना, सबै श्रीकृष्णकै अंश हुन्। युद्धमा भगवानले पाण्डवलाई साथ दिनुभयो, तर कौरवहरू मर्दा श्रीकृष्णलाई खुसी लागेको छैन। गान्धारी र ऋषि व्यासको कुरा सुनेपछि तपाईहरूलाई थाहा भयो होला श्रीकृष्ण स्वयं भगवान हुनुहुन्छ भनेर। धरतीमा धर्मको स्थापना गर्न र पापको सर्वनाश गर्न विष्णु भगवानले समय समयमा अवतार लिनुहुन्छ। द्वापर युगमा विष्णु भगवानले श्रीकृष्णको अवतार लिनुभएको थियो। श्रीकृष्णले युद्धमा पाण्डवलाई साथ दिनुभयो र कौरव विरुद्ध युद्ध गर्न पाण्डवलाई सल्लाह दिनुभयो। श्रीकृष्ण आफैले भने युद्धमा कुनै हतियार उठाउनु भएन। भगवान अर्जुनको रथको सारथी बनेर अर्जुनलाई युद्ध गर्न प्रेरणा दिनुभयो। तर भगवानले कौरवमाथि पनि कुनै भेदभाव गर्नु भएन। श्रीकृष्णले दुर्योधन र कर्णलाई युद्ध नगर्न भनेर धेरै पटक सम्झाउनुभयो, तर दुवैले मानेनन्। श्रीकृष्णले दुर्योधनलाई शान्तिको प्रस्ताव पनि दिनुभयो, तर दुर्योधनले युद्ध नै गर्न चाहन्थ्यो। विष्णु भगवानले संसारमा रहेका सबै पापीहरूलाई एकै पटक मार्नको लागि महाभारतको युद्ध रच्नु भएको थियो र यसैको लागि विष्णु भगवानले श्रीकृष्णको अवतार लिनुभएको थियो। श्रीकृष्णले सबै पापीहरूलाई मार्नको लागि युद्धमा पाण्डवलाई साथ दिनुभयो। श्रीकृष्णले पापीहरूको सर्वनाश गर्नुभयो र युद्धभूमिमा अर्जुनलाई गीताको ज्ञान दिएर धर्मको स्थापना गर्नुभयो। अब कुरा गरौँ श्रीकृष्ण युद्धको प्रतीक हुनुहुन्छ या प्रेमको प्रतीक हुनुहुन्छ। श्रीकृष्ण र राधाको प्रेम कथा त तपाईहरूले सुन्नुभएकै होला। राधालाई मात्र नभएर सम्पूर्ण संसारलाई प्रेम गर्ने श्रीकृष्णले कसरी यत्रो युद्ध रचाउन सक्नुहुन्छ? श्रीकृष्णले त मानिसलाई प्रेम गर्न सिकाउनुहुन्छ। भगवान त प्रेमको प्रतीक हो, तर जान्नुपर्ने कुरा के छ भने जीवनमा सधैँ प्रेम गरेर मात्र पुग्दैन, समय अनुसार मानिसले प्रेम गर्न सिक्नुपर्छ, तर समय आउँदा मानिसले युद्ध गर्न पनि जान्नुपर्छ। यही नै श्रीकृष्णले हामीलाई सिकाउनु भएको हो। जीवन सङ्घर्ष हो। जीवनमा धेरै युद्ध गर्नुपर्छ, तर युद्ध गर्दा गर्दै पनि मानिसमा प्रेमको भावना हुनुपर्छ। प्रेम कुनै एउटा व्यक्तिलाई मात्र गर्ने होइन, सबैप्रति प्रेमको भावना मनमा राख्नुपर्छ। कृष्ण भगवान त पापीहरूलाई मार्नकै लागि धरतीमा आउनुभएको थियो, त्यसैले भगवानले यति ठुलो युद्ध रचाउनुभयो।